यो कति जति खरायोहरू छ यसमा?
यसमा खरायोहरू 10वटा जति खरायो छ। यो हाम्रो विद्यालयले मलाई 5000 जति लोन उपलब्ध गरायो र म र अर्को साथी मिलेर यस विद्यालयमा खरायो पालन मैले त्योभन्दा पहिला न्यू हेम्पसार एस्ट्रोलोप जातको कुखुरा सेकेन्ड इयरमा अध्ययन भइरहँदा पालेको छु। र
पढ्दै कमाउँदै सिक्दै भन्ने हाम्रो एउटा यस विद्यालयको मूल नारा नै पढ्दै कमाउँदै सिक्दै हो। विद्यार्थीहरू पढ्न कमाउनको लागि विदेश पलायन हुन्छन्, कतिपय दिनानुदिन युवाहरू विदेश पलायन भएका छन्। त्यस्तो विदेश पलायन हुनुभन्दा हाम्रो यस जनज्योतिमा पढ्दै कमाउँदै सिक्दै र हामीले आफूले कमाउँदै पनि हामीले विभिन्न किसिमको स्कुलको फी पनि हामीले कमाउँदै तिरिरहेका छौँ।
खास जुम्लादेखि यहाँ पढ्न आउनुको खास कारण के भन्दाखेरि सबै स्कुलहरू थुप्रै थिए, तर पनि यो जुन बड्डीचौरले पढ्दै कमाउँदै भन्ने शीर्षकहरू अनि यसको न्युज पेपर अनि यो पत्रिकामा आउने गरेको मैले हेर्दाखेरि जब मैले सोचेँ कि अरू विषय पढ्नुभन्दा हाम्रो देशलाई अर्ग्यानिक कृषिको बनाउनुपर्छ र हामीले कृषिमा जोड दिनुपर्छ भन्ने सोच लिएर अनि बड्डीचौरमा अध्ययन गर्न आएको।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ लम्की अनलाइन टिभी र बियास डिजिटल। आज विशेष गरेर हामी यतिखेर 6 नम्बर प्रदेशको राजधानी सुर्खेत, सुर्खेतभन्दा 30 किलोमिटर ठ्याक्कै अलि अगाडि आयो भने बड्डीचौर आउँछ। बड्डीचौरबाट 1 किलोमिटरको दूरीमा आयो भने जनज्योति विद्यालय, यो पनि कृषिमा आधारित नेपालको एउटा नमुना विद्यालय। यहाँ यस विद्यालयमा विद्यार्थीहरूले पढ्दै र यो कृषि सम्बन्धी धेरै प्रोजेक्ट सम्हालिएको यो विद्यालय, उहाँहरूले यहाँका विद्यार्थीहरूले आफै कृषिमा आत्मनिर्भर भएर धेरै किसिमका यहाँ माछा पालन, कुखुरा पालन, खरायो पालन र यहाँ तरकारी खेती, भेटनरी सम्बन्धी धेरै कुराहरू यो सिकाइने विद्यालय, सिपसँगै विद्यार्थीको ज्ञान आर्जन गर्ने ठाउँ। आज यसै विषयमा यस विद्यालयमा रहेका विद्यार्थीहरूसँग, केही विद्यार्थीहरूसँग हामी उहाँहरूले कसरी विद्यालयमा एउटा सिक्दै पढ्दै गरिराख्नु भएको छ त्यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामी अहिले यो कृषिमा आधारित यो ग्राउन्डमा छौँ। यो खेत तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ गोबी लगाइएको छ, बन्दागोबी, फुलगोबी। यो विद्यार्थीहरूले नै आफैले मेहनत गरेर लगाएका छन्। अब यसको बारेमा खास के छ त, यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँ बहिनीसँग कुराकानी गर्दैछौँ। बहिनीलाई स्वागत छ।
सबैलाई नमस्कार, मेरो नाम डिलु पाण्डे। अहिले म चाहिँ आइएससी बीएड थर्ड इयरमा अध्ययनरत छात्रा। मेरो घर चाहिँ पञ्चपुरी 2 पलाइटे। र हामीले पढ्दै कमाउँदै र सिक्दै भन्ने एउटा धारणाका साथ अहिले विभिन्न किसिमका व्यवसायहरू सञ्चालन गरेका छौँ। सेकेन्ड इयरमा पढ्दाखेरि हामीले 3जना साथी मिलेर बङ्गुर पालन गरेका थियौँ। सेकेन्ड इयरमै हामीले
जस्तो बङ्गुर पालन गर्नुभयो, कति जति आम्दानी भयो बङ्गुर पालन गर्दा?
बङ्गुर पालन गर्दा चाहिँ हाम्रो स्कुलबाट 5000 लोन लगेको थियौँ। अनि जसमध्ये 3जना साथीले 51,000, हाम्रो प्रति व्यक्ति 51,000 लगानी गरेर दुईवटा बङ्गुर यही स्कुलकै तालमा, स्कुलमै अवस्थित तालमा दुईवटा बङ्गुर पालेका थियौँ। र बङ्गुर पालेर हामीलाई ठिकै नाफा भयो। हामीले पढ्दै कमाउँदै सिक्दै भन्ने एउटा धारणाका साथ अघि बढेका थियौँ। नाफा कमाउनु मात्रै, नाफा कमाउने उद्देश्य मात्रै नभएर हाम्रो प्र्याक्टिकली रूपमा अगाडि बढेर सिक्दै कमाउँदै गऱ्यौँ र त्यसमा हामीलाई प्रति व्यक्ति 2-2 हजार नाफा भएको थियो।
जस्तो यो बड्डीचौरमा एउटा यो प्राविधिक विद्यालय, कृषि, जेटिओ, भेटनरी सम्बन्धी पढाइ हुने होइन, खास यस विद्यालयमा पढ्न आउनुको कारण के त? विद्यालय त धेरै पनि छन्, त्यस्तो के छ यस विद्यालयमा?
यस विद्यालयमा एउटा कोरा ज्ञान शिक्षामा मात्रै आधारित नभएर प्र्याक्टिकल्ली रूपमा अगाडि बढेर पढ्दै कमाउँदै सिक्दै भन्ने हाम्रो एउटा यस विद्यालयको मूल नारा नै पढ्दै कमाउँदै सिक्दै हो। विद्यार्थीहरू पढ्न कमाउनको लागि विदेश पलायन हुन्छन्, कतिपय दिनानुदिन युवाहरू विदेश पलायन भएका छन्। त्यस्तो विदेश पलायन हुनुभन्दा हाम्रो यस जनज्योतिमा पढ्दै कमाउँदै सिक्दै र हामीले आफूले कमाउँदै पनि हामीले विभिन्न किसिमको स्कुलको फी पनि हामीले कमाउँदै तिरिरहेका छौँ होइन। अब यस्तै अब कमाउँदै अब सिक्दै यो धेरै किसिमको हाम्रो ज्ञान हासिल गर्नको लागि एउटा नमुना विद्यालयमा हाम्रो अध्ययन गर्नुको उद्देश्य नै एउटा प्र्याक्टिकल्ली रूपमा अगाडि बढेको छ हाम्रो विद्यालय। र अन्य नमुना हाम्रो एउटा विद्यालयमा नमुना विद्यालयमा पढ्न पाउनु पनि हाम्रो एउटा सौभाग्यको कुरा नै हो।
जस्तो यो यसको बिउहरू कसले दिने, विद्यालयले दिने या अब आफै लगानी लगाएर यो किन्ने, के छ यसको?
यसको बिउ चाहिँ हामीले यहाँ आफै यो बिउ चाहिँ हामीले आफै लगानी गरेर नै किनेको। अनि हाम्रो यो बिउ हाम्रो पहिला हामीले व्यवसाय गरेको थियौँ, अनि त्यसमा नाफा भएर हामीसँग पैसाको व्यवस्था थियो र हामीले स्कुलबाट माग्न पर्ने हाम्रो अवस्था थिएन। त्यस कारणले हामीसँग आफै व्यक्तिगत नै लगाएको होइन। यो स्कुलको जग्गा चाहिँ स्कुलको जग्गालाई पैसा दिनुपर्ने केही अवस्था रहेको छैन र बिउ चाहिँ हामीले आफै नै किनेर अनि लगाएको। अब भर्खरै हुँदैछ, अब पछि।
जस्तो अब यो कृषिमा आफू पनि एकदम आत्मनिर्भर हुन्छु भन्ने प्रेरणा खास कोबाट पाइयो?
प्रेरणा चाहिँ हाम्रो देश नै कृषि प्रधान देश हो, पहिला पनि हल्का हल्का थाहा भएको कुरा हो। हामीले नै आफ्नै देशमा बसेर केही गर्नुपर्छ, अर्काको देशमा गएर कमाउनु पर्दा भन्दा हाम्रै देशमा बसेर कमाउनु पर्छ भन्ने धारणा थियो। तर यस जनज्योतिमा आइसक्दा पनि हाम्रो गुरुहरूको प्रेरणा भयो। गुरुहरूले नै भन्नुभयो हामीले आफ्नै देशमा बसेर केही कमाउनु पर्छ, केही सिक्नुपर्छ। त्यसको कारणले तिमीहरू कुन व्यवसाय गर्न चाहन्छौ, के काम गर्न चाहन्छौ, हामीसँग आऊ, हामी पैसाको व्यवस्था गरिदिन्छौँ, अन्य तिमीहरूलाई चाहिने पूर्वाधारहरू पानीको व्यवस्था गरिदिन्छौँ, मलको व्यवस्था गरिदिन्छौँ भनेर गुरुको नै प्रेरणाको साथ हामी अगाडि बढेर नै गुरुले नै सिकाएको पाटोमा अगाडि बढेर यस्तो गर्दा यस्तो कृषि गर्नुपर्छ, भेटनेरी गर्नुपर्छ, भेटनेरीको व्यवसाय गर्नुपर्छ, कृषिमा आधारित व्यवसाय गर्नुपर्छ भन्ने एउटा गुरुको प्रेरणा नै हो।
यहाँ हामीले यो बन्दा र फुलकोपी लगाएको देखेका छौँ। यो तपाईँहरू यो भर्खरै लगाएको पनि छ, यो भर्खरै अब फक्राउँदैछ, यो अहिले फुल्ने अवस्थामा छैन। यो खासै कति भयो लगाएको? यो
लगाएको चाहिँ 2 महिना जति भयो। अब यसमा चाहिँ अब सिँचाइको पनि ठिकै व्यवस्था रहेको छ, पानी पनि नजिकै रहेको छ। अब हामीले पढ्दै कमाउँदै बिहान कलेज गएर दिउँसो या यतात्यति हेरचाह गरेर नै भइरहेको छ। अब 2 महिना जति भयो। अब यसलाई हामीले गोडमेल गरिरहेका छौँ, दिनानुदिन सिँचाइ पनि को व्यवस्था मिलाइरहेका छौँ र अब केही दिनमा यो बजारमा समेत पुग्न सक्छ।
जस्तो बजारको मान्छे स्वयं यतै आउँछन् कि यहाँबाट चाहिँ बजारसम्म कष्ट गर्नुपर्छ विद्यार्थीहरूले?
यो बिक्री वितरणको लागि चाहिँ हामीले आफै नै बजार लग्ने गर्छौँ। बजारमा मन्डीको पनि व्यवस्था रहेको छ र हामीले प्रत्येक व्यापारीको अनि पछि पसल पसलमा गएर पनि सोध्ने गर्छौँ अनि उहाँहरूले पनि राखिदिनुहुन्छ र हाम्रो बिक्री नहोला भन्ने त्यस्तो समस्या पनि रहेको छैन। हाम्रो मन्डीको पनि व्यवस्था रहेको छ, तरकारी मन्डीको। त्यही तरकारी मन्डीमा नै हामीले सिधै लगेर यहाँ आउनुहुन्न कि हामीले उहीँ बजारमै लगेर साथीहरू मिलेर बजारमा लग्ने, बजारमै वितरण गर्ने गरिरहेका छौँ।
यहाँलाई विशेष गरेर धेरै धेरै धन्यवाद छ।
Thank you.
यस विद्यालयको यो कृषि फर्मभित्र छौँ यतिखेर। यस विद्यालयमा जुन एउटा कृषिमा आधारित विद्यालय, नेपालकै एउटा नमुना विद्यालय हो। यहाँ के के हुँदैछ यो कृषिमा, यो कुखुरा पालनको फर्मभित्र छौँ। यस विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ फर्म सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूसँग हामी विशेष कुराकानी जोड्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम नरेन्द्र बुढा, घर चाहिँ मेरो जुम्ला होइन। अनि म यहाँ हाल अध्ययन गरिरहेको आइसिएजी सेकेन्ड इयर जनज्योति नमुना माध्यमिक विद्यालयमा।
यहाँलाई नि स्वागत छ।
धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ दिपेश देवकोटा। मेरो घर चाहिँ चौकुने 4 बिजौरा यता पश्चिमतिर हो। अनि म चाहिँ अहिले आइसिएजी सेकेन्ड इयरमा अध्ययनरत छु।
जस्तो मैले अब यहाँसँग प्रसङ्ग जोडेँ होइन, शिक्षाको क्षेत्रमा पनि जुम्ला पनि एकदमै शिक्षाको दृष्टिकोणले एकदमै अग्र पङ्क्तिमा मानिन्छ। तपाईँ जुम्लादेखि यहाँ आउनुको खास विशेष त्यस्तो कारण के छ त? यस विद्यालयमा त्यस्तो के छ र के देखेर आउनुभयो?
खास जुम्लादेखि यहाँ पढ्न आउनुको खास कारण के हो भन्दाखेरि सबै स्कुलहरू थुप्रै थिए, तर पनि यो जुन बडिचौरले पढ्दै कमाउँदै भन्ने शीर्षकहरू अनि यसको न्युज पेपर अनि यो पत्रिकामा आउने गरेको मैले हेर्दाखेरि जब मैले सोचेँ कि अरू विषय पढ्नुभन्दा हाम्रो देशलाई अर्ग्यानिक कृषिको बनाउनुपर्छ र हामीले कृषिमा जोड दिनुपर्छ भन्ने सोच लिएर अनि बडिचौरमा अध्ययन गर्न आएको।
कति वर्ष भयो तपाईँ यहाँ अध्ययन गर्न थाल्नुभएको?
अध्ययन गरेको 2 वर्ष भयो, अहिले रनिङ सेकेन्ड इयर।
यो 2 वर्षको पिरियडमा होइन के के सिक्नुभयो, के के यस विद्यालयले तपाईँलाई उपलब्धि गरायो, तपाईँले भोलिका दिनमा कृषि क्षेत्रका लागि खास के योगदान दिन सक्नुहुन्छ?
हामीले चाहिँ पहिलो वर्ष पढ्दाखेरि थुप्रै आलुहरू लगाएका थियौँ, त्यसबाट पनि हामीलाई नाफा भएको थियो र साथीहरू मिलेर लगाएका थियौँ, त्यसमा 5-6 क्विन्टल आलु फलाएका थियौँ। र अहिले लगत्तै सेकेन्ड इयरमा हामीलाई पनि हामीले स्कुलबाट त्यही 5,000 लोन लिएर हामीले यो कुखुरा पालन गरेको थियौँ। यसमा हामीलाई निकै राम्रो भइरहेको छ। हामीले जम्मा 130वटा कुखुरा पालेको थियौँ दुईजना मिलेर। अनि
जस्तो अब दुईजना मिलेर तपाईँहरूले पाल्नुभयो होइन, यो 5000 एकजनालाई हो या दुईजनालाई?
5000 हामीले एकजनालाई निकालेको, प्रति व्यक्ति 5000 निकालेर 10,000 लिएको, अनि बाँकी खर्च चाहिँ हामीले आफ्नै बेहोरेर हामीले आफै गरिरहेछौँ।
दुईजना मिलेर सहकार्य गरेर गर्नुभएको छ होइन? मैले अब उहाँसँग पनि प्रसङ्ग जोडेँ। तपाईँको कति भयो यहाँ विद्यालयमा अध्ययनरत?
मेरो पनि हामी एउटै ब्याच हो, अहिले हाम्रो सँगै हो।
जस्तो तपाईँले खास के देखेर आउनुभयो त यो यहीँ आएर पढ्नुपर्छ, अन्य ठाउँमा पनि गएर पढ्न सकिन्थ्यो, यसलाई नै मेरुदण्ड बनाएर भोलिका दिनमा यस विद्यालयमा पढेर एउटा कृषि क्षेत्रमा राम्रो कृषक बन्छु भनेर आउनुभयो, खास के उद्देश्य के?
मेरो उद्देश्य चाहिँ अहिले चाहिँ नेपाललाई चाहिएको भनेको कृषिमा क्रान्ति चाहिएको छ। हेर्नुहोस्, अनि यो कृषिमा क्रान्ति गर्नलाई हामीले गर्नुपर्ने नै कृषि हो। त्यसमा यो कृषिमा चाहिँ सबैभन्दा राम्रो यसो हेर्दाखेरि यो लगभग बडिचौर नै छ, किनकि यहाँ हामीलाई कुनै पनि काम गर्ने बेला चाहिने भनेको हामीलाई प्रेरणा हो। प्रेरणा दिनलाई यहाँ गुरुहरू हुनुहुन्छ, हाम्रो नारायण सिग्देल सर हुनुहुन्छ, उहाँले हामीलाई धेरै कुरा सिकाउनुहुन्छ। अनि स्कुलले हामीलाई यो निर्ब्याजे ब्याज लोन दिने जुन कुरा छ त्यसले गर्दा विद्यार्थीहरूलाई अलि हौसला बढ्छ। त्यसले चाहिँ हामीले यहाँ चाहिँ केही सिकेर गयौँ भने हामी यहाँबाट पास आउट भइसकेपछि पछि हामीले बाहिर गएर आफ्नै घरमा गएर नयाँ फर्महरू सञ्चालन गर्न सक्छौँ। त्यसपछि चाहिँ त्यसरी फर्महरू सञ्चालन गरेर।
जस्तो अब यहाँ चाहिँ यो म्यानेजमेन्ट तपाईँहरूको यहाँ रुम पनि यतै देखेँ मैले बस्ने, यो म्यानेजमेन्ट खास कसले गरिदिएको? या पैसा तिर्नुपर्छ या पर्दैन?
यो चाहिँ स्कुलले म्यानेज गरिदिएको, हामी तिर्नु पर्दैन।
पैसा तिर्नु परेन। अनि तपाईँको अब यो चारोदेखि लिएर हरेक कुराहरू छ होइन, यसको म्यानेज कसले गरेको, विद्यालयले या आफैले?
त्यो त हामी आफैले नै गर्नुपर्छ। स्कुलले हामीलाई पैसा दिने हो, त्यसपछि हामीले चाहिँ अहिले चाहिँ हामीले यिनीहरूलाई मकै खुवाउँछौँ। मकै चाहिँ हामी कहिले घरबाट मगाउँछौँ, घरतिर पनि हाम्रो मकैहरू पाइन्छ। अनि घर भयो भने चाहिँ हामीले किन्ने अनि खुवाउने।
जस्तो भावी यो विद्यालयमा पढ्न आउने विद्यार्थी भाइ बहिनीहरूको लागि होइन, खास के भन्न चाहनुहुन्छ? यो अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका स्वदेश तथा विदेशमा बस्नुहुने हरेक नेपाली होइन, उहाँहरूलाई चाहिँ जो विदेश भूमिमा गएर पैसा कमाउनुहुन्छ, खाडीमा एकदम अत्याधिक गर्मीमा चर्कोमा घाममा पैसा कमाउनुहुन्छ, उहाँहरूलाई चाहिँ खास के भन्न चाहनुहुन्छ तपाईँहरू?
उहाँहरूलाई चाहिँ अब उहाँहरूको अब आफ्नै सोच होला, तर चाहिँ नेपाल भनेको एउटा कृषि प्रधान देश हो। नेपालमा चाह्यो भने धेरै कुरा गर्न सकिन्छ। मैले धेरै मान्छेले भनेको सुन्छु नेपालमा केही छैन भन्छन्। किन छैन नेपालमा? नेपालमा धेरै चिज छ नि, जडीबुटीहरू छ, हामीले कृषि गर्न सक्छौँ। नेपालबाट हामी नेपालीले यति धेरै सामानहरू बाहिरबाट लिएर खाइरहेका छौँ, त्यो त हामीले नेपालमा उत्पादन गर्न सक्छौँ नि त।
मैले यतातिर पनि प्रसङ्ग जोडेँ, भोलिका दिनमा यस विद्यालयमा जो पढ्न आउने तपाईँहरूभन्दा पछिको पिँढीका भाइ बहिनीहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिँ खास के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँ स्कुलमा यो आफ्नो अध्ययन सँगसँगै प्र्याक्टिकल राम्रो छ र विद्यार्थीहरूलाई, आउने विद्यार्थीहरूलाई एकदम अन्तभन्दा पनि एकदम राम्रो छ, व्यवस्था छ र जुन स्कुलले गरिरहेको छ यो पढ्दै कमाउँदै भन्ने शीर्षकलाई अनि सबैलाई एकदम राम्रो व्यवहारले अघि बढाएको छ। त्यस कारणले
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जुन कदम चाल्नु भएको छ त्यसले भोलिका दिनमा एउटा कृषि पेसामा एउटा सार्थकता देखाउनेछ, एकदमै यसले उत्प्रेरणा पनि दिनेछ भन्ने मैले आशा गरेको छु। र तपाईँहरूले यो कृषिमा जुन तपाईँहरूको लगाव छ यसप्रति म मेरो व्यक्तिगत तर्फ र हाम्रो अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना छ।
हस् त, नमस्ते।
धन्यवाद।
हामी यो खरायो पालन गरिरहेको ठाउँमा यतिखेर आइपुगेका छौँ। यो विद्यालयले खरायो यहाँ खोर पनि देखिसक्नु भएको छ। यहाँ एकजना विद्यार्थी भाइ हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम कमल नेउपाने, मेरो घर चाहिँ लम्कीचुवा नगरपालिका। म यस विद्यालयमा आइसी भेट थर्ड इयरमा अध्ययनरत गरिरहेको विद्यार्थी हुँ।
जस्तो खास अब यो कैलालीदेखि बड्डीचौरमा आउनुपर्ने कारण के?
यस विद्यालयमा आउनुको खास कारण यो छ कि अन्य विद्यालयहरूभन्दा एउटा थ्योरीमा मात्रै आधारित नभएर यस विद्यालयमा प्र्याक्टिकल्ली रूपमा जाने अनि त्यसपछि एउटा कृषि क्रान्तिको नयाँ बाटो रोजेको छ यो विद्यालयले, त्यो मलाई मन पर्यो। त्यसपछि म यो सिकाइ गर्नको लागि, उपलब्धिको लागि म यो विद्यालयमा आएँ।
जस्तो यहाँ तपाईँले खरायो पनि पाल्नु भएको छ होइन, यो हामीले यहाँ खरायो पनि देखिरहेका छौँ। यो कति जति खरायोहरू छ यसमा?
यसमा खरायोहरू 10वटा जति खरायो छ। यो हाम्रो विद्यालयले मलाई 5000 जति लोन उपलब्ध गरायो र म र अर्को साथी मिलेर यस विद्यालयमा खरायो पालन, मैले त्योभन्दा पहिला न्यू हेम्पसार एस्ट्रोलोप जातको कुखुरा सेकेन्ड इयरमा अध्ययन भइरहँदा पालेको छु र मैले आफ्नो घर नजिकैको एउटा खोरमा ब्रोइलर कुखुरा पनि पालन गरिरहेको छु। यस विद्यालयले हामीलाई उत्प्रेरणाको साथसाथै विद्यालयबाट लोन उपलब्ध गराइदिने, कृषि क्रान्तिको लागि एउटा विद्यालयले खेत उपलब्ध गराइदिने, थप लगानी उपलब्ध गराइदिने र विद्यार्थीहरूलाई पढ्नुमा मात्रै र पढेको कुरालाई प्र्याक्टिकली रूपमा जानुपर्छ। हामीले हाम्रो क्लासमा पढिरहेको विद्यार्थीहरूको सम्पूर्ण विद्यार्थीहरूको एउटा एउटा फार्म छ।
जस्तो अब यो खरायोको बच्चा चाहिँ खास कहाँबाट ल्याउने? यो बच्चा त ल्याउनुपर्छ होला।
हामीहरूलाई थप ज्ञान नभएका कारणले हामीहरूले सरलाई कन्ट्याक्ट गर्छ। हाम्रो एउटा नमुना विद्यालयमा अध्ययन गरिरहँदा हाम्रो प्रेरणा उत्प्रेरणा पाउने भनेको हामीले आफ्नै प्रिन्सिपल हुनुहुन्छ नारायण प्रसाद सिग्देल सरबाट हामीले थप प्रेरणा पाउने र हाम्रो डक्टर सरहरू हुन्छ। खरायो पालिरहँदा मैले खरायो पालिरहँदा बिरामी भयो भने खरायोहरू अथवा भेटनरी पढिरहेको स्टुडेन्ट अरू स्टुडेन्टहरूले ब्रोइलर पालिरहँदा, बङ्गुर पालिरहँदा त्यो पशुहरूमा लाग्ने रोग अन्य उसको लागि हाम्रो विज्ञ सरहरू हुनुहुन्छ। सरहरूबाटको सहयोगले हामीले पढ्ने र बिरामी भएपछि त्यो पाटोलाई सिकाइको पाटोमा चेन्ज गर्ने, यसै गरेर
जस्तो अब यहाँ चाहिँ फरक फरक छ होइन, यो जस्तो अब भेटनरी सम्बन्धी पनि छ, कृषि सम्बन्धी पनि छ। जस्तो भेटनरीमा फरक फरक विधाका विद्यार्थीहरूले कतिको साथ समर्थन कतिको पाइन्छ साथीहरूको?
साथीहरूको समर्थन हुन्छ। सम्पूर्ण विद्यार्थी हाम्रो क्लासमा 40 जना विद्यार्थी छ। सम्पूर्ण विद्यार्थीहरूले कसैले बङ्गुर, कसैले ब्रोइलर, लोकल कुखुराहरू देख्न सक्नुहुन्छ यहाँहरूले। अनि विद्यालयले नै एउटा नमुना काम गरिरहेको छ। माछा पालन उपलब्ध गराएको छ हामीहरूलाई। यो विद्यालयकै खोर उपलब्ध गराइदिएको छ। त्यही भएर हामीलाई थप प्रेरणा विद्यालय र गुरुवर्गहरूबाट र आम्दानीको स्रोतको साथसाथै सिकाइको पनि एउटा रहेको छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
यो विद्यालयको यता गाई पालन र यता एउटा बयर जातको खसी पनि रहेछ। अनि यो अरू के के छन् या यति एउटा मात्रै हो, यो सम्बन्धी अरू धेरै छन्, यसको बारेमा एकजना यहाँ विद्यार्थी भाइ हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
नवीन साई मेरो नाम।
घर चाहिँ कहाँ?
कालीकोट खाँडाचक्र नगरपालिका।
अनि यहाँ चाहिँ पढ्ने कतिमा?
म आइएससी भेट अहिले थर्ड इयर हो, पास आउट हुन लागेको।
जस्तो यहाँ हामीले एउटा यो बयर जातको खसी देखेका छौँ होइन, के छ कति जति छन् यो?
यो चाहिँ यहाँ एउटा यहाँ देखाउन लिएको, अरू हाम्रो यता ग्वालेगाडे भन्ने 50-60वटा बाख्रा छ, खरी जातको र बोयरको त्यहाँ छ। अनि
अनि जस्तो अब यो बाख्रा पालन होइन, यो खास यसको म्यानेजमेन्ट कसले गरिदिएको छ?
यसको स्कुलले मान्छे राखेको छ उतै, अनि 2-3 जना त्यहाँ गएर बाख्रा हेर्ने, अनि तिनीहरूको छ खोरसोर बनाएको छ, उतै बस्ने बनाएको छ। अनि एउटा बाख्रा यहाँ दाइ हुनुहुन्छ, यहाँ गाईसाई हेर्ने गर्नुहुन्छ उहाँले।
जस्तो अब यो विद्यालयले यस्तो काम गरिरहेको छ होइन, तपाईँ खास त्यो कालीकोट भन्नुभयो होइन, कालीकोटदेखि यहाँ चाहिँ आउनुपर्ने कारण के छ त त्यस्तो?
यहाँ म यहाँ कलेज राम्रो भन्ने सुनेको थिएँ पहिलादेखि, म वीरेन्द्रनगर पढ्दादेखि, अनि यहाँ सुनेको थिएँ बड्डीचौर कृषि भन्ने, त्यसै राम्रो छ भनेर यता आएको।
तपाईँलाई म कृषि नै पढ्छु, सुर्खेत जस्तो ठाउँमा बस्नु भएको पढ्नलाई होइन, मलाई कृषि नै पढ्नुपर्छ, अरू पनि पढे जस्तो हुन्थ्यो भन्ने चाहिँ त्यस्तो यो कृषिमा आउनुको खास कारण के?
खास यो भनेपछि अहिले स्कोप छ भनेर, त्यसै म खास कृषिभन्दा पनि भेटनरी हो, कृषि र भेटनरी दुइटैको स्कोप छ अहिले भेटनरीको भनेर त्यही भएर यता।
भेटनरीका लागि त नेपालमा अन्य विद्यालय पनि छन् त, यसलाई नै रोज्नुपर्ने कारण के?
खास अरूभन्दा यता राम्रो र प्र्याक्टिकल हुन्छ, यता फार्महरू बाख्राहरू आफ्नै हुन्छ, अनि त्यही भएर पनि।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
हामी विशेष गरेर आज यस जनज्योति विद्यालयको यो कृषि फर्मभित्र छौँ, बड्डीचौर सुर्खेतमा छौँ। यतिखेर आजको श्रृङ्खला हामीले सुर्खेतबाट सम्पन्न गरेका छौँ। हामी भ्रमर वर्ष 2020 सफल पार्ने उद्देश्यका साथमा अहिलेको चाहिँ हाम्रो यात्रा कैलालीदेखि मुगुसम्मको यात्रा थियो। हामी पुरै नेपाल जानेछौँ, प्रत्येक 77वटा जिल्लामा पुग्नेछौँ। त्यहाँका प्रतिभादेखि लिएर त्यहाँ हरेक कला अनि त्यहाँको सम्पूर्ण जानकारी तपाईँहरूलाई देखाउनेछौँ। कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया जस्ताको तस्तै हाम्रो कमेन्ट बक्समा छोडिदिनु होला र हामीलाई चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। र विशेष गरेर क्यामेरामा साथ दिने भीम तारामी मगरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस सुर्खेत यो बड्डीचौरको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता नवीन पाण्डे बिदा हुन्छु। हवस्, धन्यवाद।